बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
कोही नहुनेको भगवान आसपास हुन्छ, कोही नहुनेको भगवान आसपास हुन्छ, हेर त धरतीको छत्र छाया आकाश हुन्छ। अस्तित्व रहन्न अरूलाई धकेल्न नसके, अस्तित्व रहन्न अरूलाई धकेल्न नसके, जीवन अचानो झैँ खुकुरीको दास हुन्छ। हेर त धरतीको छत्र छाया आकाश हुन्छ। बेकार लाग्छ साथमा नभएका सितारा, बेकार लाग्छ साथमा नभएका सितारा, बरु यो तनलाई धुलो माटो खास हुन्छ। हेर त धरतीको छत्र छाया आकाश हुन्छ। सुन लाएपछि गुण भुल्नेलाई के भनौँ, सुन लाएपछि गुण भुल्नेलाई के भनौँ, पक्कै पनि अभावमा मेरै आभास हुन्छ। हेर त धरतीको छत्र छाया आकाश हुन्छ। हरेक चिज बदलिन्छन् समय समयमा, हरेक चिज बदलिन्छन् समय समयमा, कसले भन्छ सधैँ मस्त एक नाश हुन्छ। कोही नहुनेको भगवान आसपास हुन्छ। हेर त धरतीको छत्र छाया आकाश हुन्छ। रुकुम स्थायी घर भई अहिले नुवाकोट बस्दै आउनुभएका गजलकार मगर मस्तको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुलमा आज पनि विभिन्न गजल तथा रात्रिगन्थन शैलीका पत्रहरूको वाचन गर्नेछु। केही एफएम स्टेसनका साथीहरू र केही बुलबुलियनको अनुरोधमा हामीले आजदेखि कार्यक्रमलाई 15 मिनट अगाडि प्रसारण गर्ने भएका छौँ। आजदेखि बुलबुल हरेक बुधबार राति 9 बजे नेपाली छाप्रो युट्युबबाट च्यानलबाट प्रसारण हुन्छ। युट्युब च्यानलसँगै तपाईँ यो कार्यक्रम काठमाडौँमा रहेको रेडियो काठमाडौँ, बाँकेको रेडियो कोहलपुर, गोर्खाको चोइस एफएम, रेडियो बैतडी, नवलपरासीमा रहेको रेडियो सुनवल, तनहुँको रेडियो ढोरबाराही, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। दिलगुरुङ तुलगुरुङ उत्कृष्ट गजल पुरस्कार 2025 सम्पन्न भएको छ। दोस्रो सिजनको यो पुरस्कार विजेताहरूको नाम गएको बुधबारको बुलबुलमा घोषणा भयो भने यसै हप्ताभित्र हामीले दुईजना प्रथम भएका गजलकार सरगम गजमेर र श्याम लामालाई जनही रु 25,000 नगद पुरस्कार, दुईजना द्वितीय भएका गजलकार प्रवासी र चक्रमिलन नेपालीलाई जनही रु 20,000 र तेस्रो भएकी सरिता जोशी एकजनालाई नगद पुरस्कार रु 15,000 वितरण गरेका छौँ। पुरस्कारको सौजन्यका लागि दिल गुरुङ तुल गुरुङका छोरा डेनभर कोलोराडो निवासी बिर्ख गुरुङ र उहाँका भाइ अर्थात् काकाका छोरा वीर गुरुङप्रति हामी आभारी छौँ। नेपाली मूलका उहाँहरूले भुटानी शरणार्थीका रूपमा नेपालमा बिताउनुभएका बाल्यकालका बेग्लै दुःखद र सङ्घर्षका कथा छन्। अहिले पुनर्वासमा बसेर पनि नेपाली साहित्य, कला र संस्कृति जगेर्नाको लागि आफ्नो गच्छता अनुसार बिना कुनै स्वार्थ नेपाली भाषी समाजका लागि गर्नुभएको यो योगदानको जति प्रशंसा गरे पनि कम हुन्छ। समाज अचेल यति धेरै निष्ठुरी र स्वार्थी हुँदै गएको छ कि कसैलाई नजिकबाट नचिनिकन हामी मानिसलाई यो त गलतै छ होला भन्ने आरोप लगाउन पछि पर्दैनौँ। भन्छन् कहिलेकाहीँ कानले सुनेका कुरा पनि गलत हुन सक्छन्, आँखाले देखेका कुरा पनि गलत हुन सक्छ। त्यसकारण सामाजिक सञ्जालको संसारले चिनाएको अचेलको युगमा त मान्छे चिन्न झन धेरै चनाखो भन्नुपर्छ। बोलेका, सुनेका वा देखेका कुराकै भरमा पर्नुहुन्न। बिर्ख गुरुङसँग प्रत्येक पटक संवाद गरिरहँदा कम्तीमा मलाई यस्तै लाग्छ, जति चिन्दै गयो उति सरल, सहज र इमान्दार व्यक्ति। तपाईँका यी गुणहरू सधैँ यस्तै रहन् बिर्खजी, शुभकामना।
मान्छे महान हुन सधैँ पढेर मात्रै पुग्दैन, पाखुरीमा बेसरी बल भरेर मात्रै पनि पुग्दैन, ढुकुटीभरि सम्पत्ति भरेर त्यही सम्पत्ति समाजमा छरेर मात्रै पनि कोही महान बनेको हुँदैन। महान त तपाईँको सोचले गराउने कुरा हो। आफू बाँचेको परिवेशमा आफू र समाजका प्रति हामीले राखेको सोच र व्यवहारले हामीलाई महान बनाउँछ। आजको बुलबुल यस्तै कुराहरूमा घुम्नेछ। तपाईँका रचना त अवश्य पढ्छु नै, केही पुराना बुलबुलेनहरूले गजल तथा रात्रिगन्थन पनि पठाउनु भएको छ, तिनको पनि वाचन गर्नेछु। अबका बुलबुलमा चाँडै नै हामी गजलकारसँगको कुराकानी पनि लिएर आउनेछौँ। दिलगुरुङ तुलगुरुङ उत्कृष्ट गजल पुरस्कार तेस्रो सिजन पनि चल्नेछ। तर त्योभन्दा अघि स्वर्गीय प्रकाश उप्रेती र स्वर्गीय स्वीकृति उप्रेती स्मृति पुरस्कार भने बुलबुलमा अहिले पनि निरन्तर नै छ। 2082 सालको सुरुवातबाट फ्रान्स बस्नुहुने नेपाली साहित्यप्रेमी अर्का युवक प्रशान्त उप्रेतीले 2082 सालको सुरुवातबाट स्थापना गर्नुभएको पुरस्कार हो यो बुलबुलमा। वैशाखदेखि श्रावणसम्म हामीले मासिक 15,000 रुपियाँको दरले यो पुरस्कार वितरण गर्यौँ भने भदौ लागेदेखि हरेक अङ्कमा उत्कृष्ट एउटा गजललाई 100, उत्कृष्ट रात्रिगन्थनलाई रु 1000 र श्रोता सहभागिता श्रव्य प्रश्नको सही जवाब दिनेलाई रु 2000 गरी हरेक हप्ता 4000 नगद पुरस्कार प्रदान गर्दै आएका छौँ। गत हप्ता हामीले प्रश्न सोधेका थियौँ, श्रव्य प्रश्न थियो। यो पटक चारजनाले मात्रै जवाफ पठाउनु भएको छ र सबैभन्दा आश्चर्य, यो हप्ता जवाफ पठाउने श्रोताले बुधबार नै राति 10:05 जाँदा पठाइसक्नु भएको छ। त्यति बेलासम्म बुलबुल प्रिमियर नै भइरहेको थियो। सबैभन्दा चाँडै आश्चर्यजनक तरिकाले सही जवाफ मिलाउनु भएर पुरस्कार जित्ने श्रोताको नाम हो कृष्ण कुँवर कञ्चन। तपाईँलाई हार्दिक बधाई छ कृष्णजी। आफ्नो सम्पर्क नम्बर पनि छोडिदिनु भएको भए हामीलाई अझ सजिलो हुन्थ्यो। कृपया सोही इमेलबाट आफ्नो सम्पर्क नम्बर पठाउनुहोला। हामी यो हप्ताभित्र तपाईँसँग सम्पर्कमा आएर नगद पुरस्कार रु 2000 प्रदान गर्नेछौँ। अब यसै शीर्षक अन्तर्गत हाम्रो आजको श्रव्य प्रश्न सोधेर अनि म आजका गजलहरू वाचन गर्नतर्फ लाग्छु। आजको लागि बुलबुलमा श्रव्य प्रश्न यो रहेको छ।
प्रकाश उप्रेती र स्वीकृति उप्रेती स्मृति पुरस्कार 2082।
हजुरआमा भित्रबाट निस्कनुभयो र हजुरबाको छेउमै बस्नुभयो। एकपटक हजुरबाको अनुहारमा हेर्नुभयो। एकछिन रीतिको ढिकसम्म जाउँ न बाहुन, कति भयो त्यही ढिकसम्म नि नगएको। किञ्चित थाकेको आभासमा निस्केको थियो हजुरआमाको आवाज।
बुलबुल कम्युनिकेसन.com श्रव्य पुरस्कार 2082।
यो थियो आजको प्रश्न। जम्मा 13 सेकेन्डको यो श्रव्य प्रश्न हामीले कुन युट्युब च्यानलबाट लिएका हौँ? बुलबुल कम्युनिकेसनको कुन च्यानलबाट यसलाई बजाएका हौँ? यो कुन पुस्तक हो? यसका लेखक को हुन् र कुन समय अवधिदेखि कुन समय अवधिसम्मको टुक्रा हामीले यहाँ बजाएका छौँ? यति चार प्रश्नको जवाब तपाईँले हामीलाई bulbulcommunication.comबाट पठाउनुहोला। सबैभन्दा चाँडै प्राप्त सही उत्तरलाई नगद पुरस्कार रु 2000 प्रदान गर्नेछौँ। मिल्दैन खुसी परिवार बिना घर बिना, मिल्दैन खुसी परिवार बिना घर बिना, मरुभूमि झैँ हुन्छ बगर पनि सागर बिना। सहारा बिना एक्लै टेक्न सकिन्थ्यो भने, सहारा बिना एक्लै टेक्न सकिन्थ्यो भने ढुङ्गा कसरी टेक्थ्यो माटोको भर बिना, मरुभूमि झैँ हुन्छ बगर पनि सागर बिना। एक पागल प्रेमी हो सायद अर्को म हो, एक पागल प्रेमी हो सायद अर्को म हो, ओठमा झुटो हाँस्यो देखाउने रहर बिना, मरुभूमि झैँ हुन्छ बगर पनि सागर बिना। म एउटै कुरामा ढुक्क छु अनाथ भएर, म एउटै कुरामा ढुक्क छु अनाथ भएर, सहजै जिउन सक्छु नाम बिना थर बिना, मरुभूमि झैँ हुन्छ बगर पनि सागर बिना। आँखा हुनेहरू नै हुन् गलत बाटो हिँड्ने, आँखा हुनेहरू नै हुन् गलत बाटो हिँड्ने, सही बाटो त अन्धोले हिँड्छ नजर बिना, मिल्दैन खुसी परिवार बिना घर बिना, मरुभूमि झैँ हुन्छ बगर पनि सागर बिना। यो सागर बाबु विश्वकर्माको गजल थियो। सुदूरपश्चिम बझाङ उहाँको ठेगाना, अहिले भारतको बेङ्गलोर बस्नुहुन्छ। लेख्नुहुन्छ, नमस्कार, म सागर बाबु विश्वकर्मा। कार्यक्रम बुलबुल निकै मनपर्ने कार्यक्रम भएकोले एउटा गजल पठाएको छु, वाचन गरिदिए आभारी हुने थिएँ। विशेष सम्झिनु पर्दा तपाईँलाई र प्राविधिक मित्रलाई सम्झिन चाहन्छु। गजल पठाउनु भयो भनेर मलाई इमेल ठेगाना पठाउने आदरणीय गजलकार उमेश विश्वकर्मा सागरलाई र मलाई सागर बाबु विश्वकर्मा भनेर चिन्ने नचिन्ने सबैलाई सम्झिन चाहन्छु भन्दै सागर बाबु विश्वकर्माले पठाउनु भएको यो गजल मैले वाचन गरेँ र इमेल पठाउनको लागि उहाँलाई अनुरोध गर्ने उहाँका दाई गजलकार उमेश विश्वकर्मा सागरलाई पनि हार्दिक धन्यवाद। अब एउटा रात्रिगन्थन शैलीको पत्र र गजल छ, यसलाई हामीलाई पठाउनु भएको छ आजाद छेत्रीले काठमाडौँबाट। उहाँ लेख्नुहुन्छ, म बुलबुलको नियमित श्रोता हो। आज जानी नजानी बाको सङ्घर्षबारे दुई शब्द लेख्दैछु। कुशी औँसीको दिन मैले लेखेर पठाएको सामग्री हो। जीवनमा कुनै कुनै यस्ता प्रश्नहरू हुन्छन् जसको जवाफ न इतिहासमा भेटिन्छ न कुनै विद्वानसँग। त्यस्तै एक प्रश्न हो बाको सङ्घर्ष, जसको जवाफ कुनै शब्दकोशमा छैन। जवाफमा यो नाम त्यो नाम दिन सकिएला, बरु भन्न सकिएला बा मजदुरी हुन्, बरु भन्न सकिएला बा यो गर्छन् त्यो गर्छन्, तर त्यसभित्रको सङ्घर्ष हाम्रा आँखाहरू देख्न सक्दैनन्। कहिले पनि बाको सङ्घर्षको परिभाषा दिन सकिँदैन। सगरमाथाको उचाइ नापे जस्तो सजिलो कहाँ छ र बाको सङ्घर्षको उचाइ नाप्न? कोशी नदीको गहिराई नापे जस्तो सजिलो कहाँ छ र बाको सङ्घर्षको गहिरो नाप्न? बजारमा पाइने सामानहरूको मोलमलाई गरे जस्तो सजिलो कहाँ छ र बाहरूको पसिनाको मोलमलाई गर्न? नाइल नदीको दूरी नापे जस्तो सजिलो कहाँ छ र बाको सङ्घर्षको दूरी मापन गर्न? सौर्यमण्डलका ग्रह उपग्रहहरूको गन्ती गरे जस्तो सजिलो कहाँ छ र गणितमा गरिने जोड घटाउ गुणन र भाग गरे जस्तो सजिलो कहाँ छ र बाको सङ्घर्षको हिसाब किताब गर्न? साउबाट ऋण लिएर निश्चित समयपछि सामा ब्याज तिरे जस्तो सजिलो कहाँ छ र बाको सङ्घर्षको ऋण तिर्न? एउटा नदीलाई समुद्र पुग्न जति सङ्घर्ष गर्नुपर्छ त्योभन्दा दोब्बर सङ्घर्ष बाले गरेका हुन्छन्। एउटा सूर्यको प्रकाश धरतीमा पुग्न जति दूरी पार गर्छ त्योभन्दा दोब्बर सङ्घर्षको दूरी बाले पार गरेका छन्। आकाश जति फराकिलो देखिन्छ त्योभन्दा फराकिलो हुन्छन् बाको सङ्घर्ष। हरेक दिन बगाइरहेका हुन्छन् पसिनाहरूको खोला, हरेक दिन फोरिरहेका हुन्छन् सङ्घर्षका पहाडहरू, हरेक दिन आफू मरेर पनि सन्तानहरू बचाइरहेका हुन्छन्। हामी त्यस दिन बुझ्नेछौँ बाको महत्त्व जुन दिन अभाव हुनेछ। बा नहुनु भनेको सबै नहुनु रहेछ, बा हुनु भनेको सबै हुनु रहेछ। आजाद छेत्री, काठमाडौँ। कतै दुख्छ दुख्दैन घाउलाई के सोध्नु, कतै दुख्छ दुख्दैन घाउलाई के सोध्नु, सङ्घर्षले बनेका बाका पाउलाई के सोध्नु, खै कुन शब्दले सम्बोधन गरौँ बा हजुरको, खै कुन शब्दले सम्बोधन गरौँ बा हजुरको, सधैँ काँडामाथि हिँड्ने बाउलाई के सोध्नु, सङ्घर्षले बनेका बाका पाउलाई के सोध्नु। कति बगे होलान् पसिना बाको शरीरबाट, कति बगे होलान् पसिना बाको शरीरबाट, पसिनाले नै बनेका नदी तलाउलाई के सोध्नु, सङ्घर्षले बनेका बाका पाउलाई के सोध्नु। बाले कति सङ्घर्ष गर्नुभयो जिन्दगीभर, बाले कति सङ्घर्ष गर्नुभयो जिन्दगीभर, देखिन्छ साक्षी राखेर यो गाउँलाई के सोध्नु, सङ्घर्षले बनेका बाका पाउलाई के सोध्नु। यहाँ आज जति बनेको छु जे बनेको छु म, यहाँ आज जति बनेको छु जे बनेको छु म, बाको सङ्घर्षले नै बनेको नाउलाई के सोध्नु, कतै दुख्छ दुख्दैन घाउलाई के सोध्नु, सङ्घर्षले बनेका बाका पाउलाई के सोध्नु। काठमाडौँका आजाद छेत्रीको गजल थियो यो, यसलाई वाचन गरेँ। योभन्दा अघि उहाँले लेख्नुभएको रात्रिगन्थन शैलीको कुरालाई पनि मैले वाचन गरेँ। आजाद छेत्रीको पत्र थियो यो। कार्यक्रमको सुरुवातमा म चर्चा गर्दै थिएँ सामाजिक सञ्जालको बारेमा। सामाजिक सञ्जाल हाम्रा लागि अभिन्न मित्र बन्दै गएको छ। 21औं शताब्दीमा यो अपरिहार्य पनि भएको छ। तर सँगसँगै सामाजिक सञ्जालले मानिसलाई अराजक पनि बनाउन थालेको छ। 2 हप्ता अघिको बुलबुलमा बिर्ख गुरुङको एउटा रात्रिगन्थन शैलीको लेख वाचन गरेको थिएँ मैले। कौवाले कान लग्यो भनेर आफ्नो कान छाम्दै नछामी कौवालाई मारेर उसका बचेराको बिचल्ली पारिदिएको कथा थियो त्यो। हामीले केटाकेटी हुँदा न्याउरी मारी पछुतो शीर्षकको लोककथा पनि पढ्थ्यौँ, ठिक त्यस्तै खालको। वर्षौँ अघि बुलबुलमा रात्रिगन्थन हुँदा पनि भनेका थियौँ, मानिस एक्लो हुँदा शान्त हुन्छ, भिडमा अराजक। मानिसलाई भिडले सधैँ उराल्छ। नीति श्लोकमा त्यसैले त भनिन्छ, तपस्या गर्दा एक्लै गर्नु, गीत गाउँदा दुईजना मिलेर, लडाइँ गर्दा ठूलो समूह बनाएर गर्नु। भिडमा मानिसले आफ्नो परिचय बिर्सन्छ। हाम्रो मनोविज्ञान नै यस्तो भइरहेको हुन्छ कि आफ्नो परिचय गुम हुने बित्तिकै हामीभित्र आसुरी तत्त्व हाबी हुन्छ र हामी त्यस्तै प्रवृत्ति देखाउन सुरु गर्छौँ। त्यसैले शालीन कुरा त व्यक्तिको स्वत्वमै हुन्छ। शालीनता पढेर डिग्रीका सर्टिफिकेटबाट आउने होइन। शालीन हुन धनी हुनु पर्दैन, शालीन हुन बलियो भइरहनु पर्दैन। यो संसारमा म को हुँ, कसरी आएँ, मेरो अन्त्य कसरी हुनेछ, यी तीन कुरा मात्र हरदम याद गरिरहने हो भने हामी कसैलाई उग्रताको बाटोले समाउँदैन। भन्छन् नि, कलियुगमा मानिस मसानघाट वा आर्यघाटमा मात्रै बैरागी हुन्छ रे। त्यहाँ लास जल्दै गरेको परिचितको शव हेर्दा हेर्दै लाग्छ यो संसार त केही पनि रहेनछ, एक दिन म पनि यसै गरी जानुपर्नेछ, मलाई पनि मानिसहरूले यसै गरी दाह संस्कार मार्फत खरानी बनाउनेछन्। ठिक यसै बेला मनमा आउँछ, हामी बेकारको तेरो र मेरो नगरौँ अब। यसै बेला आफूलाई चित्त दुखाएको शत्रुको पनि याद आउँछ। मनमा नै लाग्छ अब यहाँबाट फर्केर त्योसँग पनि मिल्छु, शत्रुता गर्दिनँ, बरु दुई चार कुरामा आफू झुक्नु परे पनि झुक्छु, तर सहमति गर्छु। मसानघाटमा आउने विचारहरू हुन्। जब त्यहाँबाट मानिस फर्कन्छ उसलाई वैरागले छोड्छ र फेरि राग चल्न सुरु गर्छ। सम्पत्ति सबै मैले पाउन पाएँ, बलियो संसारको मै मात्र हुन पाएँ। यसरी फेरि हामी रागतर्फ फर्कन्छौँ। अघि सहमति गर्छु भनेर मनमा नै सोचेको साथीसँगको व्यवहारमा अब झुक्न मन लाग्दैन। उस्तै वैरभाव, उही सोचका साथ अघि बढ्न थाल्छौँ र फेरि यही क्रम दोहोरिन्छ। यस्तो हुन्छ मानिसको मनस्थिति। दिलगुरुङ तुलगुरुङ उत्कृष्ट गजल पुरस्कार 2025 घोषणा भयो। गत हप्ता मैले एउटा फेसबुक स्ट्याटस मार्फत प्रथम, दोस्रो र तेस्रो भएका गजलहरू पोस्ट गरेँ। धेरैले बधाई दिनुभयो। केही साथीहरूले गजलमा रहेको कमी कमजोरी औँल्याउनु भयो। साह्रै खुसी लागेको छ। नेपाली गजललाई माया गर्ने जो कसैले प्रशंसा वा आलोचना मार्फत बुलबुललाई सही बाटोमा ल्याउनका लागि बुलबुलको सुरुवातदेखि नै गरेको व्यवहारकै कारण हामीलाई सधैँ हौसला मिलेको छ। तिनै प्रशंसा र कमजोरीसँगै थोरै साथीहरूले मजाले गाली पनि गर्नुभयो। उहाँहरूलाई पनि हार्दिक धन्यवाद। प्रशंसा र आलोचना संसारका हरेक वस्तुमा गरिन्छ। सापेक्ष भन्ने शब्द बनेकै त्यसैको लागि हो। यो स्वाभाविक पनि हो। तर मजाले धित मर्ने गरी गाली गर्ने साथीहरूलाई चाहिँ मनको तितो मेट्ने बाटो मात्रै बन्यो सायद बुलबुल। आज यसै सन्दर्भमा केही कुरा गर्न मन लागेको छ। त्यसो त हामीले गएको हप्ताको बुलबुलमा पनि कसरी नतिजा निस्कियो भन्ने कुरा पुरै बताएका छौँ। कार्यक्रम पुरै सुनेर आलोचना गर्ने साथीहरूले पक्कै पनि बुझेकै हुनुपर्छ कुरा। नसुन्नेहरूका लागि सबैभन्दा पहिले त ती कार्यक्रमहरू जेठदेखि श्रावणसम्मका बुलबुल अङ्कहरू सुनिदिनुहोस् भनेर म अनुरोध गर्छु। त्यसपछि तपाईँका सुझाव दिनुहोला भनेर यसै कार्यक्रम मार्फत आज अनुरोध गर्छु। हामीले गजलमा अत्यन्त राम्रो सृजनात्मक प्रतिस्पर्धा गराउन खोजेका मात्रै हौँ। कहिलेकाहीँ हाम्रो तरिका ठिक नभएको अवस्थामा कसैले राम्रो तरिकाको सुझाव दिएर सहयोग गरिदिनु भयो भने अवश्य पनि हामी आभारका साथ त्यसलाई पालना गर्नेछौँ। यी सबै कुराहरू भनिरहँदा यी नतिजाबाट विजयी गजलकारहरू यो युगकै उत्कृष्ट हुन् भन्ने अर्थमा हामीले नतिजा प्रस्तुत गरेका थिएनौँ र होइनौँ पनि। कार्यक्रममा हामीलाई प्राप्त गजलहरूमध्येबाट गरिएका निर्णय हुन् ती र त्यसमा पनि निर्णायकहरूले 80 मध्ये 3वटा मात्रै गजल लयमा भएको पनि बताएरै पठाउनु भएको छ र हामीले बुलबुलमा यी कुरा भनेका छौँ। यी सबै कुरा थाहा पाउनका लागि कार्यक्रम पहिले सुन्नै पर्छ। नसुनी कार्यक्रमभित्र के भनियो भन्ने कुराको जानकारी हुँदैन, अनुमान मात्रै हुन्छ। र अर्को एउटा प्रसङ्ग आज बुलबुलमा भन्न मन छ। गजल पुनर्जागरण हुँदैदेखि नेपालमा यो वा त्यो नामबाट विवादमा रहँदै आएको विधा छ। कहिले गजलभन्दा बाहेकका विधाकाहरूले बेसरी गाली गरेका छन्, कहिले गजलभित्रै कसले सुरुवात गर्यो भन्नेमा विवाद छ, कहिले लय भयो वा भएन, बहरमा आयो वा आएन, मुक्त लय भयो कि, कहिले उर्दू, भारतीय वा अरबी गजलहरूसँग तुलना गरेर हामी एकअर्कासँग झगडा गरिरहेका हुन्छौँ। यी सबै कुराहरूबाट पर रहेर बुलबुलले सकेसम्म निरपेक्ष र निष्पक्ष हुने गरी गजल अभियानलाई निरन्तर अगाडि बढाइरहने कोसिस गरेको कुरा एकपटक आज सबैलाई म फेरि अनुरोध गर्न चाहन्छु। म आफू लेख्दिनँ, म मात्रै रेडियो र अडियोको प्रस्तोता हुँ। मेरा आफन्त वा इष्टमित्रमा पनि गजल लेख्ने कोही हुनुहुन्न। त्यसो हुँदा गजल लेखेर विज्ञ भइसकेका, गजल लेख्दै गरेका युवा वा गजल लेख्ने कोसिस गरेका सबै बुलबुलका लागि बरोबरका स्रष्टाहरू हुन्। पहिले पहिले गुरुकुलमा पिटेर विद्यार्थी पढाउने चलन थियो। अचेल अब मन्टेश्वरी शिक्षा पनि आएको छ। केटाकेटीलाई हजुर तपाईँ भनेर सिकाउने चलन छ। सिकाउने आफ्नो आफ्नो परिपाटी हुन्छ। फलमा के निस्कियो भन्ने कुरा ठुलो कुरा हो। फेल भएका विद्यार्थीलाई पनि पास भनेर अगाडि बढ्न दियो भने अर्को पटक उसलाई फेल हुन डर लाग्छ। त्यसैले पास हुनका लागि उसैले मिहिनेत गर्छ। यसो भनेर पासभन्दा माथि आएकाहरूलाई र पास भएकाहरूलाई एउटै तहमा राख्ने भन्ने मेरो अभिप्राय होइन। पासभन्दा माथि आएकालाई उच्च र उच्चभन्दा पनि माथि आएकालाई उत्कृष्ट भन्दै हामीले वर्गीकरण गर्न सक्छौँ। यति चाहिँ जरुर भन्छु, फेल पटक्कै नहुने कक्षा बनाउन सकियो भने विद्यार्थी आचरण आफै सुध्रिँदै जान्छ। यसैले पनि हामीले सिक्दै गरेका गजलकारका रचनालाई पनि भावना वा सिकारु भन्दै स्थान दिने गरेका छौँ। यसै पनि कवि बन्नलाई पहिले हामीले कि आफूले कुनै सृजना निकाल्न सक्नुपर्छ कि अरूको सारेर भए पनि हामीले अगाडि बढ्छौँ र त्यसपछि त्यही स्थानलाई सधैँ उच्च राख्नको लागि हामी सिक्दै सिक्दै जान्छौँ र प्राय कविहरू यसै गरी बनेको इतिहास हामीले भेटेका छौँ।
अब रह्यो सिक्ने कुरा, यो कहिल्यै नसकिने कुरा रहेछ। 2058 सालमा बुलबुलको दोस्रो श्रृङ्खला प्रसारण गर्दा मैले एउटा साङ्गीतिक सामग्री बजाएँ बुलबुलमा हिन्दी। तुम आया तो आया मुझे याद, गली में आज चाँद निक्ला, जाने कितने दिनों के बाद गली में आज चाँद निक्ला। यसलाई मैले सुमधुर गजल सुन्नुहोस् भनेर बजाएँ। बजिसकेपछि मैले फेरि भने अत्यन्तै मिठो र सुमधुर गजल सुन्नुभयो। त्यति बेला अहिले जस्तो फेसबुक थिएन, भटाभट फोन आउन थाले रेडियोमा, तपाईँलाई गजल थाहा छैन भने बरु कार्यक्रम नचलाउनुहोस्, तर गीत बजाएर यसलाई गजल नभन्नुहोस्। त्यो बेलासम्म गजल यति धेरै प्रचारमै थिएन। त्यसपछि समयले मलाई सिकाउँदै लग्यो र मैले पनि आफूलाई सुधार्दै लगेँ। मैले जानिसकेँ सबै मलाई मात्र थाहा छ भनियो भने त्यो गल्ती हुन्छ। सिक्ने क्रम कहिले पनि सकिन्न। अहिले पनि कतिपय कमी कमजोरी छन्, त्यसलाई हामी सुधार्दै लैजानेछौँ। त्यसैले कृपया सुन्दर र राम्रा गजल पठाएर हामीलाई सहयोग गर्नुहोला। बुलबुलको आजको अनुरोध फेरि एकपटक सबै गजलकारहरूलाई, यसका साथै पक्ष र विपक्षमा नलागिकन हामी बहरमा गजल लेख्ने स्रष्टाहरू मार्फत पनि अन्तर्वार्ताका माध्यमबाट बहर सिकाउने वा बहरका गजलहरूमा चर्चा गराउने कार्यक्रमहरू यसै वर्ष अघि बढाउँदै लैजाने प्रण गर्दछौँ। यसमा सहभागी हुन चाहने वा बुलबुल मार्फत बहर सिकाउन रहर गर्ने जो कोही स्रष्टालाई हामी बुलबुलमा स्वागत गर्दछौँ। निचोरेर घाँटी तिमी बोल भन्छौ, निचोरेर घाँटी तिमी बोल भन्छौ र पारेर मूर्छा नयन खोल भन्छौ। छ कौडी सरीको भनी खेत बेच्यौ, छ कौडी सरीको भनी खेत बेच्यौ र किन्नै नसक्ने भयो मोल भन्छौ र पारेर मूर्छा नयन खोल भन्छौ। बनायौ नराम्रो फिजाएर हल्ला, बनायौ नराम्रो फिजाएर हल्ला र व्यर्थै तिमीले गर्यौ पोल भन्छौ र पारेर मूर्छा नयन खोल भन्छौ। उजाड्यौ तिमीले सबै गाउँ बस्ती, उजाड्यौ तिमीले सबै गाउँ बस्ती र व्यर्थै छ प्यारो उही टोल भन्छौ र पारेर मूर्छा नयन खोल भन्छौ। विषादी बनायौ तिमीले सुधा चाहिँ, विषादी बनायौ तिमीले सुधा चाहिँ र उल्टै जडी औषधि घोल भन्छौ। निचोरेर घाँटी तिमी बोल भन्छौ र पारेर मूर्छा नयन खोल भन्छौ। सर्लाहीका विवश पौडेलको गजल थियो यो, यसलाई मैले यहाँनिर वाचन गरेँ। बुलबुलमा अब केही सन्देशहरू सुन्ने बेला भएको छ। यसपछि बुलबुलका अरू सामग्रीहरू लिएर केही बेरमा म फेरि आउनेछु।
बुलबुल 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 एउटा इरानी चरा।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
bulbulcommunication.com। bulbulcommunication.com।
bulbulcommunication.com।
bulbulcommunication.com।
बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
सम्झिँदा दिल यसै अचानुपर्छ, सम्झिँदा दिल यसै अचानुपर्छ, गाउँ जान हेलिकप्टर लानुपर्छ। यो त्यही तुइनको देश हो साथी, यो त्यही तुइनको देश हो साथी, जहाँ तुइन चढी स्कुल जानुपर्छ, गाउँ जान हेलिकप्टर लानुपर्छ। मेरो गाउँमा अझै अस्पताल छैन, मेरो गाउँमा अझै अस्पताल छैन, झाँक्री लगाई झारबुट्टी खानुपर्छ, गाउँ जान हेलिकप्टर लानुपर्छ। पुल नै बाँचिएछ मेरो कर्णालीमा, पुल नै बाँचिएछ मेरो कर्णालीमा, देशको व्यथा दुखी भक्कानुपर्छ। सम्झिँदा दिल यसै अचानुपर्छ, गाउँ जान हेलिकप्टर लानुपर्छ। कालेश्वर 4 ललितपुरका गजलकार हिमरत्न अनुरागको यो गजल वाचनसँगै बुलबुलमा तपाईँलाई फेरि स्वागत छ। उहाँले यो गजल निकै अघि पठाएको र बुलबुलमा यसले स्थान नपाएकोमा गुनासो गर्दै फेरि पठाएको छु भनेर पठाउनु भएको छ। उहाँको सम्भवतः प्रतियोगिता चलिरहेको बेलामा हामीले अलिक केही गजलहरूलाई छोडेका थियौँ, त्यसमा परेको हुनुपर्छ। हिमरत्न अनुरागको गजल मैले वाचन गरेँ। अब अर्को एउटा गजल छ, गोदावरी नगरपालिका ललितपुर घर हुनुभएका र अहिले कर्णाली प्रदेशको जुम्लामा रहनुभएका दिपेश शर्माको। उहाँको गजल यस्तो छ। आकाशभन्दा अग्लो उचाइ छुन कहिल्यै सकिन्न, आकाशभन्दा अग्लो उचाइ छुन कहिल्यै सकिन्न, आफ्ना छोडी पराईको प्यारो हुन कहिल्यै सकिन्न। बाबुको लास सेलाउन सागर जाने छोरो जति, बाबुको लास सेलाउन सागर जाने छोरो जति, पछि लाग्ने मलामीले त्यति रुन कहिल्यै सकिन्न। आफ्नो छोडी पराईको प्यारो हुन कहिल्यै सकिन्न। छोराको भविष्य श्रीमतीको भाग्य गुमेको छ आज, छोराको भविष्य श्रीमतीको भाग्य गुमेको छ आज। तिनले झैँ आँसुले सिरानी धुन कहिल्यै सकिन्न। आफ्ना छोडी पराईको प्यारो हुन कहिल्यै सकिन्न। बाले नै दुई छाक खुवाउँथे वस्तुभाउ पालिकन, बाले नै दुई छाक खुवाउँथे वस्तुभाउ पालिकन। बाको एक हाते भैँसी अब दुहुन कहिल्यै सकिन्न। आफ्ना छोडी पराईको प्यारो हुन कहिल्यै सकिन्न। छरछिमेकमा गाह्रो साह्रो पर्दा दौडिँदै पुग्थे बा, छरछिमेकमा गाह्रो साह्रो पर्दा दौडिँदै पुग्थे बा। उनले झैँ सबैलाई गुण लाउन कहिल्यै सकिन्न। आफ्ना छोडी पराईको प्यारो हुन कहिल्यै सकिन्न। फलानो भए पीडितले गाउँमा न्याय पाउँछन् भन्थे, फलानो भए पीडितले गाउँमा न्याय पाउँछन् भन्थे। उनले झैँ विश्वास अरूको पाउन कहिल्यै सकिन्न। आकाशभन्दा अग्लो उचाइ छुन कहिल्यै सकिन्न। आफ्ना छोडी पराईको प्यारो हुन कहिल्यै सकिन्न। गोदावरी नगरपालिका ललितपुर घर भई अहिले कर्णाली प्रदेशको जुम्लामा रहँदै आउनुभएका दिपेश शर्माको गजल वाचन गरेँ मैले। अब यसभन्दा पछि एउटा गजल र एउटा पत्र छ, रात्रिगन्थन शैलीको पत्र। पुरानो बुलबुलेन हुनुहुन्छ उहाँ, महेन्द्र आचार्य। उहाँले डेनभर कोलोराडो युएसएबाट यो पत्र पठाउनु भएको छ। बुलबुलमा धेरै सुरुवातका दिनहरूमा 60-62 सालतिर उहाँको खुब पत्रहरू पढेको म सम्झिन्छु, तर अहिले डेनभरमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यही पत्रबाट भर्खरै थाहा पाउँदैछु। बुलबुलमा कमेन्ट गरिरहनु भएको हुन्थ्यो, युट्युबमा पनि कहिलेकाहीँ कमेन्ट गरेको देखेको हुन्थेँ। आज उहाँको गजलबाट उहाँको यो लेखनीलाई वाचन सुरु गर्छु। तिम्रो माया छ जीवनभन्दा प्यारो, तिम्रो माया छ जीवनभन्दा प्यारो, तिमी बिना के छ संसारभन्दा प्यारो। धड्कन तिम्रो नामले धड्किरहेछ, धड्कन तिम्रो नामले धड्किरहेछ, यो सासको हर क्षण उपहारभन्दा प्यारो। तिमी बिना के छ संसारभन्दा प्यारो। भेट तिमीलाई पाउँदा बदलिन्छ ब्रह्माण्ड, भेट तिमीलाई पाउँदा बदलिन्छ ब्रह्माण्ड, सबै दृश्य हुन्छ व्यवहारभन्दा प्यारो। तिमी बिना के छ संसारभन्दा प्यारो। ताराहरू उज्यालो दिन्छन् रातभरि, ताराहरू उज्यालो दिन्छन् रातभरि, तर तिम्रो मुस्कान छ उसबारभन्दा प्यारो। तिमी बिना के छ संसारभन्दा प्यारो। हिजोभन्दा गहिरो भोलिभन्दा अनन्त, हिजोभन्दा गहिरो भोलिभन्दा अनन्त, आजको यो पल छ त्यो सारभन्दा प्यारो। तिमी बिना के छ संसारभन्दा प्यारो। आँखामा तिम्रो छवि जब झल्किन्छ, आँखामा तिम्रो जब छवि झल्किन्छ, हर सपना लाग्छ आकारभन्दा प्यारो। तिमी बिना के छ संसारभन्दा प्यारो। चन्द्रमा तारा सबै शीतल छन् तर, चन्द्रमा तारा सबै शीतल छन् तर, तिम्रो स्पर्श लाग्छ चन्द्रहारभन्दा प्यारो। तिमी बिना के छ संसारभन्दा प्यारो। दिलको कवि भन्छ यही अमर प्रेम, दिलको कवि भन्छ यही अमर प्रेम, अनन्त समयभन्दा व्यवहारभन्दा प्यारो। तिम्रो माया छ जीवनभन्दा प्यारो, तिमी बिना के छ संसारभन्दा प्यारो। गजलपछि पत्र यसरी सुरु गर्नुहुन्छ महेन्द्रजीले। हिजोभन्दा बढी माया छ, भोलिभन्दा कम छैन। म तिमीलाई माया गर्छु सधैँ, आज र भोलिका बीच, I love you more than yesterday, less than tomorrow. धेरै समय बितिसकेको छ, धेरै खोलाहरू नदीमा मिलिसकेका छन्, धेरै सर्कोहरू विलीन भइसकेका छन्। साँच्चीकै 24-25 वर्ष त भयो होला तिमीदेखि टाढा भएको। अलिकति टाढा भए पनि त्यो टाढा धेरै होइन, जो सदैव मनको नजिक छ। एक्लै भए पनि, टाढा रहे पनि एकान्तबाटै चिनिने भावना अहिलेसम्म उस्तै छ। जिन्दगी सधैँ उस्तै कहाँ रहन्छ र, कहाँ चल्छ, कहाँ स्थिर रहन्छ? अनि बबन्डरले तहस नहस गरे पनि यादहरू त कहाँ हराउँछन् र? साँच्चीकै तिमीलाई याद गर्छु। तिम्रो प्रेमीहरूको भिडमा म सधैँ कान्छो प्रेमी नै त थिएँ र रात्रिगन्थनहरूमा बिताएका ती पलहरू, ती अमूल्य क्षणहरू आज पनि मेरो हृदयमा उज्यालो छन्, जो ती स्मृतिहरूले मेरो आत्मा तातो बनाउँछन् र मनमा एउटा अद्भुत भावको ज्योति बाल्छन्। एक घटना मेरो स्मृतिमा अझै मेटिन सकेको छैन। खोइ अरू कतिलाई याद होला, चोरको दाहिने खुट्टा काटभन्दा झट्ट उचालेको वा साँच्चैकै चोर पक्रिएको। त्यो कुरा अहिलेसम्म कसैलाई नभनेको थिएँ, सायद अब यहाँ उल्लेख गर्नु उचित होला। बुलबुलमा एउटा कथा प्रस्तुत भयो, सायद 2000-2001तिर होला। बुलबुल चरी उडेर कहाँ पुग्छे, कहाँ उडान गर्छे, के भेट्छे, के देख्छे। त्यो कथामा एउटा समूह भर्खरका युवा थिए, प्रत्येकको हातमा चुरोट अनि निर्धक्क धुवाको अलपत्र निश्वास, अनि एउटा कुरा सधैँ दोहोऱ्याउँछे, I love you more than yesterday, less than tomorrow. मैले त्यो शब्द कहिले सुने सम्झिनँ, याद छैन। सानो छँदा पनि म यो शब्द प्रयोग गर्थेँ। त्यो समय 17-18 वर्षको उमेर, म सामाजिक थिइनँ। एक नितान्त किताब किरो पढाइ बाहेक खासै केही कोही थाहा नभएको, कति प्रतिशत ल्याउने, आफ्नो ऱ्याङ्क मेन्टेन गर्नु बाहेक संसार खासै बुझ्दिनथेँ। तर त्यहाँ भनिए जस्तो चुरोट मात्र थिएन, हामी प्रसाद ग्रहण गर्दै थियौँ। म पनि अघिल्लो दिन सुन्दरी जलबाट ल्याएको चिसो पानीमा फलेको मुठीमा चप्प चप्प लाग्ने प्रसाद फुकिरहेको थिएँ। त्यो अनुभव, त्यो सानो रङ्गीन क्षण मलाई अझै शान्ति र आनन्दको अनुभूति दिन्छ। महेन्द्र आचार्य अगाडि लेख्नुहुन्छ, अच्युत दाई, हजुरले देख्नुभयो हो मैले गाँजा तानेको कि अरू कसैले? त्यो डायलग, त्यो प्रसाद मैले नै उडाएको थिएँ। त्यो घटनाले मलाई नराम्ररी तर्सायो अनि बुलबुलले स्लोगन नै बनायो, I love you more than yesterday, less than tomorrow. त्यो दिनको स्मृति अझै ताजै छ, मनमा गहिरो अङ्कित। जीवनका ती साधारण क्षणहरू, ती अद्भुत अनुभवहरू अहिलेसम्म मेरो हृदयमा बाँचिरहेका छन्, जुन ती स्मृतिहरूले मलाई आज पनि हाँस्न, सोच्न र अतीतसँग जोड्न प्रेरित गर्छ। म आज पनि ती दिनहरूको सम्झना गर्दा त्यहाँका भावनाहरू, तिमीसँग बिताएका क्षणहरू अनि I love you more than yesterday, less than tomorrow भन्ने भावलाई सधैँ आफ्नो हृदयमा राख्छु। जीवन भलै बदलियोस्, तर ती यादहरू, ती शब्दहरू सधैँ अमर छन्। त्यो समयको हरेक साँझ, चिसो हावा, घामको मधुरता र साथीहरूको आँसु सबै मिश्रित भएर मेरो मनमा एउटा अमिट चित्र बनायो। म अझै पनि ती क्षणहरूलाई जीवनभरको आदर्श प्रेम अनुभवको रूपमा सम्झन्छु, जो तिमीसँग बिताएको समयले मलाई प्रेमको वास्तविक अर्थ सिकायो। सिर्फ शब्द वा भाव होइन, जीवनको हरेक सासमा समाहित अनुभव। महेन्द्र आचार्यले लेखिरहनु भएको यो रात्रिगन्थनमा I love you more than yesterday, less than tomorrow वाक्य धेरै पटक आएको छ। धेरै नै पुराना बुलबुलनेहरूले पक्कै सुन्नुभएको छ। यो बुलबुलले धेरै पटक यसलाई स्लोगनको रूपमा प्रयोग गरेको थियो र आज उहाँले यसैलाई प्रयोग गरेर रात्रिगन्थन लेख्नुभएको छ। महेन्द्र आचार्यले अन्त्यमा लेख्नुहुन्छ, आज पनि जब म सोध्छु तिमी बिना मेरो जीवन के हुन्छ भन्ने प्रश्न उठ्छ, तर जुन प्रेम तिमीप्रति छ त्यो हरेक दिन बढ्दै जान्छ, हिजोभन्दा बढी तर भोलिभन्दा कम। म तिमीलाई सधैँ माया गर्छु, आज र भोलिका बीच। I love you more than yesterday, less than tomorrow. तिम्रो कान्छो प्रेमी महेन्द्र आचार्य, त्यति बेला सेन्ट जेभियर्स स्कुल जावलाखेल, हाल डेनभर कोलोराडो USA, Rahul Acharya. Mahendra आचार्यको यो सामग्री मैले वाचन गरेर सुनाएँ। अब अर्को एउटा गजल पनि छ मेरो हातमा, आज पुरानै बुलबुलेनले लेखेर पठाउनु भएको छ। उहाँको नाम रामशरण श्रेष्ठ। उहाँको चिसापानी ब्लग स्पट धेरैले सुन्नुभएको होला पहिला। उहाँले चिसापानी ब्लग स्पटमा मेरो कार्यक्रमहरू त्यति बेला, जति बेला यति ठुलो डिजिटल युग आएकै थिएन, राखेर धेरै ठुलो गुण पनि लगाउनु भएको छ र धेरै ठाउँमा प्रचार पनि गरिदिनु भएको छ। रामशरण श्रेष्ठ गजल लेख्नुहुन्छ, सङ्गीत पनि आफै गर्नुहुन्छ र कहिलेकाहीँ रमाइलो गर्दै गाएर पनि बस्नुभएको मैले उहाँको फेसबुकमा धेरै पटक देखेको छु। उहाँसँग गाउनेहरूको पनि जमात भेला भइरहन्छु उहाँकोमा। रामशरण श्रेष्ठले आज धेरै पछि, वर्षौँपछि बुलबुलमा एउटा गजल लेखेर पठाउनु भएको छ। चिसापानी 6 रामेछाप उहाँको साबिक ठेगाना हो, अहिले काठमाडौँ रहनुहुन्छ सायद। रामशरण श्रेष्ठको गजल उहाँले गजलभन्दा अगाडि सानो भूमिका लेख्नुभएको छ। आजभोलि मौन बसेर सुन्नमै मजा छ, त्यसैले पनि मौन बुलबुलिन मध्येको म पनि एक हुँ, योग्य भए वाचन गरिदिनु भनेर उहाँले पठाउनु भएको गजल यस्तो छ। छ दिव्य दिव्य दिव्यता पछि पछि लागिरहँ, छ दिव्य दिव्य दिव्यता पछि पछि लागिरहँ, झैँ लाग्छ मुटुमै राखी पूजा सधैँ गरिरहँ। सिधा सिधै जुध्यो नजर छ शून्यता दुवैतिर, सिधा सिधै जुध्यो नजर छ शून्यता दुवैतिर, बिते हुन्थ्यो उसै गरी सधैँ सामु बसिरहँ, झैँ लाग्छ मुटुमै राखी पूजा सधैँ गरिरहँ। छ जित्नु प्रेमको युद्ध हामी दुवै मिली यहाँ, छ जित्नु प्रेमको युद्ध हामी दुवै मिली यहाँ, छ छर्नु प्रेम सन्देश सबै खुसी देखिरहँ, झैँ लाग्छ मुटुमै राखी पूजा सधैँ गरिरहँ। नछुट्नु है कसै गरी गरी बाचा पुरा पुरा, नछुट्नु है कसै गरी गरी बाचा पुरा पुरा, पुरा पुरै जुनीभरि सधैँ साथी रहिरहँ, झैँ लाग्छ मुटुमै राखी पूजा सधैँ गरिरहँ। ऊ राम नाम सम्झी गर्दैछ यज्ञ प्रेमको, ऊ राम नाम सम्झी गर्दैछ यज्ञ प्रेमको, छ जाप होम होममा पवित्र भई बलिरहँ, छ दिव्य दिव्य दिव्यता पछि पछि लागिरहँ, झैँ लाग्छ मुटुमै राखी पूजा सधैँ गरिरहँ। चिसापानी 6 रामेछापका रामशरण श्रेष्ठको यो गजल वाचन गरेँ। अब बुलबुलको हामी अन्त्यतिर आइपुगेका छौँ। आजदेखि बुलबुल बेलुकी 9 बजेदेखि नै प्रसारण सुरु हुन्छ। हामीले एफएमहरू र विभिन्न श्रोताले गर्नुभएको अनुरोधको आधारमा यसलाई 15 मिनट अगाडि सारेका छौँ। र अन्त्यमा एउटा सूचना बाँकी छ, छायादेवी चेतनाथ गजल सङ्ग्रह पठाउने बारे। तपाईँलाई थाहै छ, वार्षिक रूपमा छायादेवी चेतनाथ गजल पुरस्कार वितरण हुने गरेको छ। यो पुस्तकका लागि हो। गजल पुरस्कार हामीले गजल पुस्तकका लागि प्रदान गर्छौँ। विशेष गरी जे सागरले यसको स्थापना गर्नुभएको छ। 2074 सालदेखि निरन्तर यो पुरस्कार वितरण भएर आएको छ। 2081 सालभरिमा प्रकाशित गजल सङ्ग्रहहरूका लागि हामीले गजल सङ्ग्रह सङ्कलन गरिरहेका छौँ। त्यसैले तपाईँले गजल सङ्ग्रह पठाउँदा बुलबुल कम्युनिकेसनको पोस्ट बक्स नम्बर 2004 काठमाडौँ नेपालमा आफूले लेख्नुभएको पुस्तक वा आफ्नो प्रकाशनबाट आएको पुस्तक 3 प्रति पठाइदिनुहोला। पोस्ट बक्स नम्बर 2004 काठमाडौँ नेपाल। र यो भदौ मसान्तसम्म पुस्तक पठाउने म्याद छ र समय छ। त्यसपछि हामीले पुस्तक पठाउने म्याद बन्द गर्छौँ र यसलाई छनौटको चरणमा पठाउनेछौँ। दसैँ र तिहारको बीचमा यो पुरस्कारको वितरण हुनेछ। अब जाँदा जाँदै आजको कार्यक्रममा कसको गजल मलाई उत्कृष्ट लाग्यो र कसको रात्रिगन्थन उत्कृष्ट लाग्यो घोषणा गर्ने बेला भएको छ। आजाद छेत्रीको गजल, काठमाडौँबाट पठाउनु भएको आजाद छेत्रीको गजल, कतै दुख्छ दुख्दैन घाउलाई के सोध्नु, सङ्घर्षले बनेका बाका पाउलाई के सोध्नु। उहाँले आजको गजल उत्कृष्ट छनौटमा परेर 1000 नगद पुरस्कार जित्नुभएको छ भने आजको पुरस्कृत रात्रिगन्थन परेको छ सेन्ट जेभियर्स स्कुल जावलाखेल पहिला भएर अहिले डेनभर कोलोराडो बस्दै आउनुभएका महेन्द्र आचार्य, उहाँले पनि 1000 नगद पुरस्कार जित्नुभएको छ। अब बुलबुलका लागि तपाईँले इमेल पठाउने ठेगाना रहेको छ CHHAPRONEWS chhapronews@gmail.com तपाईँले पठाएका गजलहरू हामीलाई प्राप्त हुन्छन् र हामीले बुलबुलमा प्रसारण गर्नेछौँ। श्रोता सहभागिताको लागि त bulbulcommunication.comबाट हुने भन्ने कुरा हामीले जानकारी गराइसकेका छौँ। यो सँगै आजको बुलबुलबाट प्राविधिक साथी र म प्रस्तोता अच्युत घिमिरे बुलबुल बिदा हुँदैछौँ। जाँदा जाँदै नरहरिनाथ गाउँपालिका 2 कालीकोटका उमेश विश्वकर्मा सागरको गजल वाचन गरेर शुभरात्रि भन्छु। एक दिन सकिनेछ यो जिन्दगानी आगोले, एक दिन सकिनेछ यो जिन्दगानी आगोले, जसरी दाउराहरू बनाउँछ खरानी आगोले। सबै कुरा आफ्नो बसमा कहाँ हुँदो रहेछ, सबै कुरा आफ्नो बसमा कहाँ हुँदो रहेछ, सिद्ध्यायो अमेरिकाको राजधानी आगोले, जसरी दाउराहरू बनाउँछ खरानी आगोले। न त कसैको मर्म बुझ्छ न हारगुहार सुन्छ, न त कसैको मर्म बुझ्छ न हारगुहार सुन्छ, यतिसम्म गरिरहेको छ मनोमानी आगोले, जसरी दाउराहरू बनाउँछ खरानी आगोले। आफ्नै देशमा केही गर्ने सोच विचार गरेर, आफ्नै देशमा केही गर्ने सोच विचार गरेर, हेर्नुहोस् त जलाइदिएँ मैले राहदानी आगोले, जसरी दाउराहरू बनाउँछ खरानी आगोले। हिँडेको छ एक प्रेमी संसार जलाउँछु भन्दै, हिँडेको छ एक प्रेमी संसार जलाउँछु भन्दै, हेरौँ कसलाई पुर्याउने हो नोक्सानी आगोले। एक दिन सकिनेछ यो जिन्दगानी आगोले, जसरी दाउराहरू बनाउँछ खरानी आगोले।
बुलबुल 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 बुल एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम बुलबुल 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 बुलबुल।